2073 खेलकुद कार्यक्रमको आयोजक हामी एनआरएनएनसीसी इजरायलले आयोजना गरेको कार्यक्रममा यो फुटबल तर्फको फाइनल गेम भइरहेको छ। यसमा हुनुहुन्छ हाम्रो कायापलट एफसी र झापाली समाज इजरायल फाइनलमा पुग्नु भएको छ। यो फाइनल खेल भइरहेको छ। यो फाइनल खेललाई उत्सुकतापूर्वक र यसलाई अझ रोमाञ्चकारी बनाउनको लागि हाम्रा नेपाली राजदूतावासबाट महामहिम पनि पाल्नु भएको छ। र अहिले हाम्रो खेल भइरहेको छ कायापलट एफसी इजरायल र झापाली समाज इजरायलको बिचमा र अहिलेसम्मको स्कोर रहेको छ झापाली समाज इजरायल 1 र कायापलट ग्रुप एफसी उहाँहरूको 2 रहेको छ। र खेलाडीहरूलाई आयोजक टिमबाट हामी एउटा अनुरोध पनि गर्न चाहन्छौँ, खेलको मैदानलाई मध्यनजर गर्दै तपाईँहरूले अलिकति आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दै अलिकति विचार पुर्याएर खेल खेलिदिनु हुनेछ भन्ने आयोजक कमिटीबाट हामी पूर्ण विश्वास लिएका छौँ। तपाईँहरूले यो मैत्रीपूर्ण फुटबल खेल खेलिरहनु भएको छ। अनुशासित ढङ्गले तपाईँले खेलिदिनु भयो भनेदेखि हामी आयोजक टिमलाई पनि रमाइलो हुनेछ। हामी जस्तो सुकै जे भए पनि आज खेल खेले तापनि होला, सिल जाला कप जाला, तर हामी सबै एउटै दाजुभाइ छौँ। यस बिचमा हामी प्रतिस्पर्धा हुन्छ खेलमा, तर मनमुटाव राखिदिनुहुन्न भन्ने कुरा हामीले आयोजक टिमले पूर्ण विश्वास लिएका छौँ। अहिले हाम्रो बल आउट भएको छ। खेलाडीहरू बिचमा धेरै रोमाञ्चकारी रूपमा खेल खेलिरहनु भएको छ। उहाँहरू एकदमै कम्पिटिसन खेल भइरहेको छ। पनि मादलले स्वागत गरिदिनु होला। के कायापलट ग्रुपबाट हाम्रो मनिष बाग्रीको राम्रो प्रयास थियो, तर यसलाई फितलो भन्न हामी पछि पर्ने छैनौँ। राम्रो उहाँको सर्ट थियो, तर त्यो आउट हुन पुग्यो।
र हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुनेछ अहिले झापाली समाजको किप्परको पोजिसन कस्तो छ। अत्यन्तै उहाँ रक्षात्मकको लागि तयार भइरहनु भएको छ र सम्पूर्ण कायापलट र झापाली समाजको साथीहरू राइट लेफ्टमा हुनुहुन्छ मेरो साथमा र बललाई अलिकति हावाले गुडाइरहेको छ। दर्शकवृन्द हेर्दै गर्नुहोला। र अब चार्ज हुनेवाला छ, चार्ज हुँदैछ। उहाँ हेर्नुहोस् त, बल हेरेको बाघले सिनो हेरे जस्तै हेरिरहनु भएको छ। ग्रेस आशिषले झापाली समाज इजरायलका किप्पर प्लेयर 7 नम्बरको खेलाडीको बललाई अत्यन्तै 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 शब्दविहीन रूपले चाहिँ रक्षा गरिरहेको छ। झापाली समाजको किप्पर उहाँले चाहिँ ओठ टोक्दै हुनुहुन्छ। कसरी हेर्नुहोस् त, हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस्, झापाली समाजको किप्परको उहाँले चाहिँ बललाई कसरी रक्षा गर्नेको लागि उहाँ अत्यन्तै हेरिरहनु भएको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बाघले सिनो हेरेको जस्तै हेर्नुहोस्, हात हेर्नुहोस्, नङ्गा निस्किनु बाँकी छ। बाबा हजुरले हाम्रो किप्परलाई बाबा हजुरलाई बनाइदिनु भएको छ। अब ब्लेस आशिष हाम्रो स्वयंसेवक केवाइसीका किराँत चुङचुङलुङका मित्रले हरेक कुरामा सपोर्ट गर्दै आइरहनु भएको छ। अहिले अन्डर 19 नेसनल प्लेयर सुन्दर नेपालको चार्ज आएको छ। उहाँ लेफ्ट लेफ्ट पनि हुनुहुन्छ। उहाँको चार्जलाई रोक्यो भने आज कायापलटले केही गर्न सक्ला भन्ने हामीले माफ गर्नुहोला। सुन्दर नेपाल अन्डर 19 प्लेयर झापाली समाजका राष्ट्रिय खेलाडी सुन्दर नेपालको खुट्टाबाट बल टाढा पुगेको छ। हामीलाई यो अत्यन्तै हामी चकित भएका छौँ। सुन्दर नेपालले कहिले पनि यस्तो गर्ने थिएन, आज यस्तो भएको छ, पहिलोचोटि भएको छ। सायद यो हार्नेको सङ्केत होइन कतै भन्ने हामीलाई पनि लागिरहेको छ। मसान, उहाँ नामै मसान, मसानको चार्ज आएको छ। कायापलटले कायापलट गरेको छ पेनल्टी किकमा। मसानको निर्णायक गोलले आजको खेललाई निर्णायक बनाएको छ। त्यसैले आजको गेम यही समाप्त भएको घोषणा गरिन्छ र आज हाम्रो रेफ्री सुडानदेखि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रो रेफ्रीले चाहिँ the winner is Kayapalot भनेर चाहिँ घोषणा गरिसक्नु भएको छ। हाम्रो रेफ्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कायापलटको एक ग्रुप, एक जत्था कायापलटको समर्थक भित्र छिरिसकेको छ र अब हामी कार्यवाहक महामहिम राजदूत रामेश्वर पौडेलज्यूको प्रमुख अतिथ्यमा हामी यस प्रमाणपत्रहरू वितरण गर्न गइरहेका छौँ। हिजोदेखि हाम्रो जति पनि खेलहरू भएको थियो त्यसको प्रमाणपत्रतर्फ अगाडि बढ्दैछ। उहाँहरू हात मिलाउन एकअर्कामा केही कमी कमजोरी भएमा भनेर सुरु भएको छ। उहाँहरू बिच हात मिलाउने कार्यक्रम, उहाँहरू गला मिलाउने, हात मिलाउने। उहाँहरूको स्वीकार गर्दै गलामा गला मिलाउँदै उहाँहरूको
एकदम आनन्द छ। कहाँको त अब टिल फ्यान्स त नि त।
हेर्नु होला।
ल हाम्रो भिडियो भइरहेछ।
खेलाडीलाई हिजो आनन्द थुपार्न गरिरहनु भएको छ। यो हाम्रो माया हो, यो हाम्रो एकता हो। यो म्यासेज दुनियाँमा छरिरहेको अर्थात् सूर्य मगरज्यूलाई बार्सिलोनाको उहाँहरूले चाहिँ बार्सिलोनाको खेल खेल्न लागेको जस्तो उहाँहरूको कायापलटको खेलाडीको प्रयोगकर्ताले खेल गर्दैछ भनेको छ। हात मिलेर प्ले गर्नुहोला गएर। अब समय रहेको छ कायापलटले उठाउने ट्रफी र नगद। ल कायापलट टिमलाई, कायापलट टिमका क्याप्टेन आनन्द मगरजीलाई अगाडि आएर यो ट्रफी र नगद लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आनन्द मगर लगायत सम्पूर्ण टिम अगाडि आइदिनु होला है। ट्रफी र नगद जोरदार तालीले स्वागत गर्नु होला। अब हान्नु न हान्नु, हान्यो कायापलटले च्याम्पियन हान्यो। चेकिङ चेकिङ, उता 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 कायापलटको खेलाडीहरूलाई देखाएर। आम्मामा, कायापलटको खेलाडीहरूको उत्साहलाई हेर्दा मलाई पनि ल, सम्पूर्ण कायापलट टिमका ग्रुपहरूलाई हार्दिक बधाई। र आजको यस औपचारिक तथा प्रमाणपत्र वितरण कार्यक्रम यहीँ समाप्त भएको पनि म घोषणा गर्न चाहन्छु। टिम म्यानेजर सूर्य मगर अर्थात् बेबिज मुटुजीले अब आयोजक दीपक ओलीज्यू, आयोजकका अध्यक्ष दीपक ओलीज्यू पनि आफ्नो दुई शब्द कायापलटको ग्रुपमै बसेर केही बोल्न चाहनुहुन्छ।
यो बडादशैं मितव्ययी खेलकुद तथा खेलकुद कम्पिटिसन कार्यक्रममा यो फुटबल अन्तर्गत अथवा सम्पूर्ण खेलमा आजसम्म उपस्थित भएर भाग लिएर पार्टिसिपेट भएर यो कार्यक्रमलाई सफल, भव्य र सभ्य बनाइदिनु भएको छ र त्यस कार्यक्रमलाई अझ विविध रूपमा त्यसलाई अझ आकर्षण बनाउनको लागि हाम्रा नेपाल राज्य यो फुटबलतर्फको जित हाम्रो कायापलट एफसी ग्रुपले जितेको छ। उहाँहरूलाई पनि धन्यवाद र उपविजेता हाम्रो झापाली समाज इजरायल लगायत पार्टिसिपेट हाम्रो सम्पूर्ण टिमहरूलाई पनि एनआरएनएनसीसी इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस्तै कार्यक्रमहरू फेरि हामी गर्दै जानेछौँ र यसमा सम्पूर्णको माया प्रेम सबै पाउनेछौँ भन्ने आशा र विश्वासका साथ र नयाँ वर्षमा हामी हाम्रो केन्द्रीय आइसिसी अध्यक्ष शेष घले, हाम्रो उपाध्यक्ष भवन भट्ट र हाम्रो वरिष्ठ उपाध्यक्ष कुमार पन्तहरूलाई ल्याएर हामी पूर्ण आशा राख्दछौँ र सम्पूर्ण आयोजक हामी रहे पनि जति पनि पार्टिसिपेट सङ्घ संस्थाहरू हुनुहुन्थ्यो र जति पनि यस एनसिसी इजरायलको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।